नेपालको विधिवत रूपमा होटल सुरु भएको 1951 सालमा रेकर्ड छ हामीसँग। त्यो हिसाबले चाहिँ अब हामी अहिले 50 वर्ष बढी भएको छौँ होइन। अब 50 वर्षको 5 दशकको इतिहास हेर्दाखेरि हामी होटल उद्योग चाहिँ नेपालमा एकदम फस्टाएको छ। खरबौँको लगानी छ, अब लाखौँले काम पाएको छन् होइन। हामी अरबौँमा राजस्व तिर्छौँ, ट्याक्स तिर्छौँ। अब अहिले चाहिँ नि के देखिएको छ भन्दाखेरि होटलको जसरी विकास हुनुपर्ने विकास एकदम राम्रोसँग भएको छ र अन्तर्राष्ट्रिय स्तरमा जे जस्तो सुविधा हुनुपर्ने हो त्यसमा हामी खरो उत्रिएका छौँ। र अब युरोपमा, अमेरिकामा, जापानमा, अस्ट्रेलियामा जुन जे सुविधा हुने हो त्यो नेपाली होटल पनि त्यत्तिकै दिन सक्छन्। त्यसले गर्दाखेरि हामी हाम्रो होटलमा बस्ने हाम्रो पाहुनाहरू बारम्बार आइराखेका हुन्छ र थुप्रो नयाँ नयाँ होटलहरू खुल्दैछन्। अब त्यसमा चाहिँ अन्तर्राष्ट्रिय चेन होटलहरू हिल्टन, सेराटन, फेयरफिल्ड, म्यारियट यिनीहरू सबै आइरहेछन्। त्यसले चाहिँ नेपाली उद्योग, नेपाली अर्थतन्त्रलाई अन्तर्राष्ट्रिय चेन होटलहरूले पनि विश्वास गरेर नेपालमा आइराखेको देखिन्छ। एउटा त्यो राम्रो सकारात्मक पक्ष हो। र नेपालका जति पनि यो ठुला व्यापारिक घरानाहरू छन् उहाँहरूको पनि यसमा प्रशस्त लगानीहरू होटल उद्योगमा आइराखेको छ। अब होटलमा लगानी भनेको सर्ट टर्म हुँदैन, किन हामीले आज गरेको लगानी कमसेकम 15, 20, 25, 30 वर्षको हामीले एउटा जेस्टेसन पिरियड राखेका हुन्छौँ। र नेपालको सम्भावना व्यापक छ टुरिज्ममा। 1 वर्षमा, 2 वर्षमा, 3 वर्ष, 4 वर्षभन्दा ढिलो त हुँदैन। त्यो लङ टर्ममा यसले चाहिँ हामीले फाइदा देख्ने भएर नै यो यत्रो ठुलो लगानी आइराखेको हो। सम्भावना राम्रो छ। चीन र भारतमा यति मान्छेहरू यति मान्छेहरू अब त्यो घुम्न जान्छन्, टुरिज्ममा जान्छन्, उनीहरूलाई अब इन्डियामा 50 डिग्री हुन्छ, नेपालमा 25 डिग्री हुन्छ भनेपछि त उनीहरू त सहजै रूपमा नेपाल आउँछन् प्रकृतिको क्लाइमेटको हिसाबले। त्यस्तै चाइनिजहरू अब हाम्रो अब नेपालमा उहाँहरूलाई मनपर्ने कुराहरू, कल्चर, यहाँको अब लुम्बिनी, यी विभिन्न कारणले चाइनिजहरू पनि हामी प्रशस्त ल्याउन सक्छौँ। उहाँहरूको टुरिज्म फ्लो बढाउनलाई हाम्रो योजनाहरू छ, त्यसलाई अझ हामी लागि पऱ्यो भने आज सुरु गरेको कामहरू 2 वर्ष, 3 वर्ष, 4 वर्षमा त भइहाल्छ। त्यसमा प्रगति पहिलाभन्दा धेरै भएको छ, अझ अझ हामीले गर्नु परेको छ। होटल रुमहरू त आयो, होटल रुम सँगसँगै पूर्वाधारको विकास पनि हाम्रो आवश्यकता हो। आफ्नो आफ्नो क्षेत्रको आफ्नो आफ्नो विकास गरेर त्यो योजना अनुसार अहिले राम्रो भइरहेछ। र खालि विदेशी पर्यटक मात्रै होइन, अब चाहिँ अब आन्तरिक पर्यटक नेपालीहरू नै प्रशस्त रूपमा घुम्न थालेका छन् होइन। हामीले देखेकै छौँ। जस्तो नेपालमा पहिला अब बिहा व्रतबन्ध हुँदाखेरि घरमै भोज खुवाउने, घरमै सबै कुरा घरमै केन्द्रित हुन्थ्यो। अब त हेर्नुहोस्, सबै कुराहरू होटलमा, सबै कुराहरू क्याटरिङमा, सबै कुराहरू अब पार्टी प्यालेसमा हुन्छ नि होइन। त्यो त एउटा कल्चर हो। यसरी गर्दाखेरि हाम्रो हस्पिटालिटी इन्डस्ट्री चाहिँ राम्रो गतिमा विकास भइरहेको छ र यसले चाहिँ नेपाली अर्थतन्त्रमा यसको एउटा गहकिलो योगदान यसले पुर्याइराखेको छ।